मेरो 2028 साल माघ 10 गते साबिक घ्याङ सोडर गाविस वडा नम्बर 5, अहिले मेलुङ गाउँपालिका वडा नम्बर 3 मा। बाल्यकाल ठिकठिकै बितेको थियो हाम्रो। मेरो बुवा चाहिँ भारतीय सेनामा जागिरी हुनुहुन्थ्यो, आमा यहाँ घरमा खेतीपाती गर्नुहुन्थ्यो। हामी आर्थिक रूपमा पहिले निम्नवर्गीय थियो। बुवाले जागिर खाइसकेपछि केही जग्गा जमिन जोड्यो र दुःख गरेर बुवा आमाले हामीलाई औपचारिक शिक्षा अध्ययनको लागि व्यवस्था गरिदिनु भयो। सुरुवातको दिनमा मैले लक्ष्मी मावि मेलुङ 3 मै पढेँ, पछि त्रिभुवन मावि मेलुङमा अध्ययन गरेँ र उच्च शिक्षाको लागि हामी पछि हाम्रो दाजुभाइहरू काठमाडौँ गयौँ। बाल्यकाल त्यस्तै त्यस्तै भयो। हाम्रो खेती पनि गर्नुपर्थ्यो हामीले, पढाइ सँगसँगै वस्तुहरू पनि पाल्ने हुन्थ्यो आमाले, त्यो सँगसँगै घरमा खेतीमा सघाउने, वस्तु भावमा सघाउने काम हामीले गर्नु पर्थ्यो। त्यसै गरी बित्यो बाल्यकाल। मेरो शैक्षिक यात्रा सुरुमा त्यति राम्रो रहेन। अर्थात् म त्रिभुवन मावि मेलुङमा गएपछि 43 या 44 होला, 44मा त्यहाँको प्रारम्भिक कमिटीमा आबद्ध भएँ अनेरे सोबीमा। त्यसपछि मैले मेलुङबाट 47मा प्रवेशिका परीक्षा दिएँ। केही समय मैले आरआर क्याम्पसमा अध्ययन गरेँ काठमाडौँमा। आरआर क्याम्पसमा अध्ययन गरिसकेपछि म 47 सालमा भिएजी, त्यतिखेर भिलेज एक्टिभ ग्रुप भन्थ्यो तत्कालीन नेकपा मालेको, पछि पार्टी एकता भइसकेपछि गाउँ सङ्गठन कमिटी निर्माण गरेँ। त्यहाँ आबद्ध भएँ अथवा पार्टीमा सङ्गठित भएँ र 47 सालमा सङ्गठित सदस्य प्राप्त गरेँ। पश्चात केही समय गाउँ बसेपछि फेरि मैले अघि नै भने म काठमाडौँमा गएँ, आरआर क्याम्पसमा अध्ययन गरेँ। अध्ययन गर्दा गर्दै मलाई पार्टीले फेरि 54 सालमा घ्याङ सुकाठोकर गाविस वडा नम्बर 5 को वडा अध्यक्ष उठाउनको लागि बोलायो र म वडा अध्यक्ष उठेँ, वडा अध्यक्ष जितेँ। दुर्भाग्य 55 सालमा पार्टी फुट्यो। पार्टी फुटिसकेपछि तत्कालीन अध्यक्ष र उपाध्यक्ष लगायत बहुमत वडा अध्यक्षहरू मालेतिर लाग्यो अनि मैले गाउँमै बस्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो। मेरो अध्ययन त्यहाँ गएर टुङ्ग्यो। फेरि टुङ्गिसकेपछि म त्यो परिस्थितिमा राजनीतिमा सङ्गठित हुँदै आएँ। गाउँपालिका कमिटीमा काम गर्थेँ म सचिवको रूपमा। त्यसपछि युवा सङ्घमा आबद्ध भएँ र त्यसपछि फेरि मैले अध्ययनलाई अहिले चाहिँ निरन्तरता दिँदैछु। फेरि अहिले अध्ययनलाई निरन्तरता दिँदैछु। मैले प्राइभेटबाट दिइरहेको छु अहिले ब्याजदरको। अब मैले अब कतिको निरन्तरता दिन सक्छ त्यो छुट्टै पाटो हो, तर मैले फेरि जोइन भएर फेरि अध्ययनलाई सुरुवात गरेको छु। मलाई लाग्छ म धेरै त नसक्ला, तर ग्रेजुएसनसम्म हुनसक्छ कि भन्ने आशा छ। यति हुन सक्यो भने कम्तीमा मेरो शिक्षामा पनि करिब करिब धोका पुरा हुन्थ्यो होला। राजनीतिक यात्रा, लामो राजनीतिक यात्रा मैले भने करिब 35 वर्षको राजनीतिक यात्रामा कतिपय व्यवहारिक पक्षहरू बिग्रिएका छन्, त्यति राम्रो छैनन्, आर्थिक अवस्थाहरू त्यति राम्रो छैनन्, तर राजनीतिक अवस्थाहरू राम्रो छ अहिले हैन। जनताले माया गर्छन्, यो नै एउटा सम्पत्तिको रूपमा, प्रपर्टीको रूपमा छ। जीवन त्यसरी नै चलिरहेको छ अहिले। सम्भवतः मलाई राजनीतिक जीवनमा अत्यन्तै दुःख लागेको छैन त्यतिखेर। एउटा पार्टी कार्यकर्ताको नाताले पार्टी फुट्दा हाम्रो आँसु खसेको थियो, त्यतिखेर मेरो आँसु खसेको थियो, तर हामीले चाहेर पनि रोक्न सक्दैन थियो त्यो विघटनलाई अथवा मतलब त्यो फुटलाई। त्यसपछिको अवस्था फेरि पार्टीलाई पुनर्गठन गर्नुपर्ने, पार्टीमालाई फेरि क्रियाशील बनाउनु पर्ने, जनताको माझमा यो फुट चाहिँ त्यो कुनै सैद्धान्तिक आधारले होइन, राजनैतिक आधारले होइन, वैचारिक आधारले होइन, यो निश्चित मान्छेको कारण फुट भएको हो भन्ने कुरा जनताको माझमा लानुपर्ने अवस्था। सँगसँगै द्वन्द्व, तत्कालीन माओवादीले सुरु गरेको द्वन्द्व, जनयुद्ध चरम अवस्थातिर उन्मुख हुँदै जानु र हामीलाई चुनौती थियो त्यतिखेर सङ्गठन गर्न। त्यसो हुँदा पनि हामीले सङ्गठनलाई अगाडि बढायौँ।
एउटा चुनौतीलाई सामना गरेर हामीले नेकपा एमालेलाई पुरानै अवस्थामा पुर्यायौँ। हामीले राजनीतिक जीवन त्यसरी नै बिते। अब पार्टीको काममा क्रियाशील हुनुपर्ने, खट्नुपर्ने, वडा अध्यक्षको भूमिका पनि अब थोरै भए पनि त्यतिखेर अहिलेको जतिको भूमिका त थिएन। त्यसलाई पनि पार्टी फुटेको हुनाले विकास निर्माणदेखि गाविसको बैठकहरूमा निर्णयहरूमा प्रभावकारी भूमिका खेल्नुपर्ने अवस्था थियो त्यतिखेर। त्यो सँगसँगै हामीले द्वन्द्वको पनि सामना गर्नुपर्ने अवस्था थियो तत्कालीन परिस्थितिमा। त्यसै गरी नै बढ्यो राजनीतिक यात्राहरू, पार्टी फुटको असरहरू त्यस्तै देखियो। 56 सालमा त्यसको प्रत्यक्ष असर देखियो 56 सालको चुनावमा। त्यसपछि त्यस्तै हुँदै अगाडि बढ्दै आयो। त्यसपछिको एमालेको यात्रा सम्भवतः पार्टीको फुट सँगसँगै पछि पार्टी एकता त भयो, तर पार्टी एकता भइसक्ने बेलासम्म मुलुकमा राजनीतिक द्वन्द्व, हिंसा चरम उत्कर्षमा पुग्न लागेको थियो। हिंसा अत्यन्तै चरम अवस्थामा पुगेको थियो। धेरैतिर एमालेका कार्यकर्तामाथि आक्रमणहरू हुने, एमालेका कार्यकर्ताको हत्या हुने, अपहरण हुने क्रम तीव्र रूपमा बढाएको थियो। त्यसरी नै हाम्रो यात्रा बढ्दै गयो। एमालेको राजनीति अगाडि बढ्दै आए। मैले पनि द्वन्द्वमा त्यहीँ बसेर राजनीति गरेर आउँदाखेरि 2059 सालमा तत्कालीन विद्रोही पक्षले अपहरण गरे, कुटपिट गरे, 3 दिनसम्म अपहरण गरेपछि पछि जनताले छुटाए। त्यसरी नै बढ्दै आयो एमालेको यात्रा। बढ्दै बढ्दै 62-63को एउटा जनसङ्घर्षबाट फेरि पुनः सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो। हामीले द्वन्द्वबाट जोगाएर ल्याएको पार्टी, हिंसाबाट जोगाएर ल्याएको पार्टी, नेता कार्यकर्ताको एउटा सामूहिक नेतृत्वले एमालेलाई अहिलेको ठाउँसम्म ल्याउँदा पनि अहिले फेरि केही अब छिटाहरू टुटफुट भएको छ अहिले। त्यसले स्वाभाविक रूपमा केही असर गर्छ नै। एमालेको अहिलेसम्मको राजनीतिक यात्रामा हामीले तत्कालीन परिस्थिति काली लाग्दो परिस्थितिबाट जोगाएर ल्याएको पार्टीले त्यतिखेर। मेरो सुरुमा युवा सङ्घ गाउँबाट सुरु गर्दै म दोलखा जिल्लाको मैले युवा सङ्घको सदस्यदेखि जिल्ला अध्यक्षसम्म, युवा सङ्घको जिल्ला कमिटीको अध्यक्षसम्म सम्हालेँ।
युवा सङ्घमा बस्नु जिल्ला कमिटीको अध्यक्ष कहिले हो र, कति साल?
म युवा सङ्घ दोलखाको अध्यक्ष 64 साल, सम्भवतः 63-64 सालमा जिल्ला कमिटीको अध्यक्ष भएको थिएँ म। त्योभन्दा पहिले म जिल्ला कमिटीको सचिवमा क्रियाशील थिएँ युवा सङ्घको। अध्यक्ष भइसकेपछि मैले युवाहरूलाई सङ्गठित गर्दै युवाहरूलाई वैचारिक, राजनीतिक सँगसँगै व्यावसायिक बनाउनुपर्छ भन्ने अभियानलाई चलाएँ। युवाहरूलाई वास्तवमै कामयाबी युवा, क्रियाशील युवा, मुलुकको मेरुदण्डको रूपमा युवालाई विकास गर्नुपर्छ, अनि मात्रै मुलुकको उत्थान हुन्छ, मुलुकको समृद्धि हुन्छ। पार्टी वैचारिक र राजनीतिक बनाउन युवाको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर युवाहरूलाई मैले सङ्गठित गर्ने काम गरेँ। त्यसपछि म 67, सम्भवतः 66 या 67मा हाम्रो युवा सङ्घको राष्ट्रिय महाधिवेशनबाट म केन्द्रीय सदस्यमा निर्वाचित भएँ। बागमतीको संयोजकको जिम्मेवारी मैले निर्वाह गरेँ। सँगसँगै म पार्टीको जिल्ला कमिटीमा पनि क्रियाशील हुँदै आएँ, पार्टीको जिल्ला कमिटीमा। त्यसरी आउँदै गर्दा युवा सङ्घमा मैले लामो समय काम गरेँ र मलाई युवा सङ्घमा काम गरेको त्यो पृष्ठभूमिले पनि यहाँसम्म आउन सहयोग गरेको छ। अहिले जिल्ला कमिटीको सदस्यमा म 2063 सालमा मनोनित भएको थिएँ। त्यतिखेर 63 मनोनित भएपछि त्यसपछिको 7औं जिल्ला अधिवेशन होला सम्भवतः, त्यसपछिको जिल्ला अधिवेशनबाट म जिल्ला कमिटीमा निर्वाचित भएँ। संयोग थियो त्यतिखेर। संयोग के भयो भने म त्यतिखेर युवा सङ्घको केन्द्रीय सदस्य लाहानमा निर्वाचित भइरहँदाखेरि यहाँ जिल्ला कमिटीको सदस्य पनि निर्वाचित भइरहेको थिएँ म। एकैचोटि मैले निर्वाचित हुने अवसर पाएँ र त्यसपछि म जिल्ला कमिटीको सचिवालय सदस्यको रूपमा, युवा तथा खेलकुद विभाग प्रमुखको रूपमा कार्यरत छु अहिलेसम्म। र अहिले म मेलङ गाउँपालिका कमिटीको इन्चार्ज पनि छु। त्यसै गरी मलाई जिल्ला कमिटीको यात्रा सुरु भयो र अहिले यहाँसम्म आइपुगेको छु। 74 सालमा स्वाभाविक रूपमा म गाउँपालिका अध्यक्षको टिकटको दाबीदार थिएँ। अब त्यसमा अरू पनि साथीहरू हुनुहुन्थ्यो। मेरो सशक्त दाबी रहँदा रहँदै पनि पछि पार्टीले तत्कालीन उपाध्यक्षलाई मेलङ गाउँपालिकाको अध्यक्षको रूपमा उम्मेदवार बनाउने निर्णय गरियो र पार्टीको निर्णयलाई हामीले सहर्ष स्वीकार्यो। यद्यपि मेरो व्यक्तिगत रिजर्भेसन थियो, त्यसमा असहमति, व्यक्तिगत असहमति हुँदाहुँदै पनि पार्टीको निर्णयलाई हामीले मान्नुपर्छ, किनकि हामी एउटा पार्टीको इमान्दारी सिपाहीको नाताले, इमान्दार कार्यकर्ताको नाताले पार्टीको निर्णयलाई हामीले मान्दै जानुपर्छ, मान्यौँ त्यहाँ। र पछि फेरि मेरो के थियो भने त्यसपछि संसदीय फाँटमा नजाने र पार्टीकै कमिटीमा बसेर काम गर्ने चाहना हुँदाहुँदै पनि मेलङ 3 नम्बरको जनताहरूले, विशेष गरी साथीभाइहरूले, त्यहाँको पार्टीले मलाई वडाको अध्यक्षको उम्मेदवार बनायो र मैले वडा अध्यक्ष निर्वाचित भइसकेपछि वडा नम्बर 3 को, अहिले म वडा नम्बर 3 को वडा अध्यक्ष र गाउँपालिकाको प्रवक्ताको रूपमा कार्यरत छु। मलाई लाग्छ त्यहाँ जनताले पठाएको अथवा नेकपा एमाले वडा अध्यक्षमा त्यहाँको स्थानीय कमिटीले गरेको निर्णयले मैले स्वीकार्नुपर्छ र पार्टीको निर्देशनमा अहिले पनि काम गरिरहेको छु। स्पेसिफिक भन्नुपर्दा मेरो उम्मेदवारी सहज उम्मेदवारी हो भन्ने लाग्छ मलाई, किनकि सबैभन्दा पहिले पार्टीमा क्रियाशील रहेको राजनीतिक जीवनले पनि म यतिखेर मभन्दा धेरै पछाडिको साथीहरू केन्द्रीय कमिटी भइसक्यो, जिल्लाको पदाधिकारी भइसकेका छन्। एक यसको अर्थ फेरि मैले राजनीतिमा लागिरहँदाखेरि त्यही आधारमा मैले सचिव पाउनुपर्छ भन्ने मान्यता राख्नु नि हुँदैन। तर मेरो सचिवको उम्मेदवारी किन भन्दाखेरि पार्टीलाई राजनैतिक, वैचारिक र जनताको पक्षमा उभ्याउनको लागि मेरो उम्मेदवारी हो सबैभन्दा पहिले त। हाम्रो पार्टी विगतको पार्टी एकताका कारण गिजलिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार फेरि साबिकको एमाले र माओवादी केन्द्र छुट्टिएर एमालेमा हामी क्रियाशील छौँ। अहिले हामी एमाले भइरहँदा पनि नेकपा एमाले तत्कालीन नेकपा माओवादीको एक हिस्सा हामीसँग छ अहिले नेकपा एमालेसँग। त्यसैले नेकपा एमाले सर्वोच्चले बनाइदिए पनि यो हिजोको पार्टी एकताको निरन्तरता हो। पार्टी एकताको निरन्तरता भन्नुको अर्थ नेकपाको निरन्तरता हो। त्यसैले त्यसलाई अझ प्रगाढ बनाउँदै भोलि पार्टी एकतालाई टेवा पुर्याउनका लागि, पार्टीमा बीचमा देखिएका केही समस्याहरूलाई समाधान गर्नका लागि, पार्टीलाई जनपक्षीय र लोकप्रिय बनाउनका लागि, पार्टीलाई सैद्धान्तिक र वैचारिक बनाउनका लागि र पार्टीमा धेरैभन्दा धेरै युवाहरूको प्रवेश गराउनका लागि र पार्टीलाई भोलि वास्तवमै कम्युनिस्ट पार्टी बनाउनका लागि मेरो सशक्त उम्मेदवारी हो, मेरो सशक्त दाबीदारी हो सचिवमा। र मलाई लाग्छ मलाई अहिले सचिवमा उम्मेदवार दिनु यो उपयुक्त टाइम हो जस्तो नि लाग्छ, समय हो जस्तो नि लाग्छ। र धेरै साथीभाइहरूको, धेरै कार्यकर्ताहरूको, धेरै युवाहरूको माग, चाहना र अनुरोध अनुसार पनि मैले अहिले उम्मेदवारी दिएको मैले सचिवमा। यो उम्मेदवारीले नेकपा एमाले दोलखालाई घाटा होइन फाइदै हुन्छ भन्ने मलाई लागेको छ। होइन, सर्वसम्मतको पक्षमा त म जहिले पनि हो। सर्वसम्मति नै सबैभन्दा उत्कृष्ट विधि हो। यद्यपि सर्वसम्मति हुन सकेन भने प्रजातान्त्रिक विधि अपनाउनु पर्छ। केन्द्रको निर्देशनले पनि त्यही भन्छ। सर्वसम्मतिको नाममा म जोड दिएर फेरि भन्छु, सर्वसम्मतिको नाममा निश्चित मान्छेहरूले टिका लाएर नेतृत्वमा लाने परम्परा मलाई स्वीकार्य हुन्न, अर्थात् म यसलाई मान्दिनँ। सर्वसम्मतको अर्थ के हो भन्दाखेरि हलमा उपस्थित 51% प्रतिनिधिले स्वीकार्नुपर्छ, अनि मात्र सर्वसम्मतिको अर्थ हुन्छ। सर्वसम्मति त्यो व्यक्तिको नाम हुनु पर्यो जुन व्यक्ति धेरैभन्दा धेरै प्रतिनिधिले स्वीकार्न सकोस्। सर्वसम्मति राम्रो पाटो हो, सर्वसम्मति नराम्रो पाटो होइन। सर्वसम्मतले भोलि पार्टीलाई अगाडि बढाउन सजिलो पनि हुन्छ, पार्टी सञ्चालनमा सजिलो पनि हुन्छ। तर सर्वसम्मतिको नाममा धेरैभन्दा धेरै मान्छेले चित्त दुखाएर सर्वसम्मति गर्दा त्यसको अर्थ हुँदैन। चिडिन्छन् भोलि मान्छे, काम गर्दैनन् मान्छेले, भोलि मान्छेमा निराशा पैदा हुन्छ। त्यसैले मेरो जोड के हो भने सर्वसम्मति गर्न म तयार छु, सर्वसम्मति हामीले नै गर्ने, फेरि अरू कोही अमुक व्यक्ति आएर सर्वसम्मति गर्ने होइन।
नेतृत्वमा रहने मान्छेहरूले पनि, व्यक्तिहरूले पनि, पार्टीको नेताहरूले पनि सर्वसम्मतिमा पहल त्यही आधारमा गर्लान्। उहाँहरूको सर्वसम्मतिलाई म सहयोग गर्छु। तर सर्वसम्मति हुँदाखेरि धेरैले स्वीकार्ने एउटा विधिबाट सर्वसम्मति गर्यो भने त्यो स्वीकार्य हुनेछ, होइन भने हामीलाई प्रतिस्पर्धामा छोडिदिँदा हुन्छ। प्रतिस्पर्धामा हामी
निर्वाचन प्रक्रियामा जान तयारी
जित या हार दुईटैले स्वीकार्छौँ, स्वीकार्नुपर्छ, स्वीकार्छौँ। र मेरो अर्को पनि मेरो भनाइ के हो भने सके म पदाधिकारी हुने यसपालि प्रतिस्पर्धा मेरो पदाधिकारीमा हुन्छ, अर्थात् सचिवमा हुन्छ, मैले तोकेर भनेको छु अहिले। यदि सम्भव भएन भोलि सर्वसम्मति गर्दाखेरि म बाहिरिनु पऱ्यो भने म जिल्ला कमिटीमा दोहोरिँदैन यसपालि, मेरो जिल्ला कमिटीमा उम्मेदवारी हुँदैन यसपालि। सर्वसम्मतिको नाममा मलाई जिल्ला कमिटीमा राखेर ल्याए पनि म त्यहाँबाट त्यहाँ बस्दिनँ। मैले नै 10औं वर्ष 20औं वर्ष सदस्यमा बसिरह्यो भने अरू पुस्तालाई, मतलब मभन्दा पछिल्लो पुस्ता आउन सक्दैनन्, उनीहरूलाई मैले मार्ग प्रस्तुत गर्नुपर्छ। म भोलि पार्टीको सल्लाहकार भएर पनि काम गर्न सक्छु, एज ए सङ्गठित सदस्य भएर मात्रै भएर पनि काम गर्न सक्छु। त्यसैले स्वच्छ प्रतिस्पर्धा अहिलेको आवश्यकता हो, स्वच्छ प्रतिस्पर्धा अहिलेको आवश्यकता हो। त्यसले पार्टीलाई अहित होइन हित गर्छ, पार्टीलाई क्रियाशील बनाउँछ, पार्टीमा बोधा भएका धारहरूलाई स्पातिलो बनाउँछ र जागरुक युवाहरूको प्रवेश हुन्छ त्यहाँ। पार्टी क्रियाशील एउटा तेजको गतिमा अगाडि बढ्छ। म पहिले मेरो धेरै ठुलो योजना छैन।
कार्यालय व्यवस्थापनदेखि
म सुरुवात सबैभन्दा पहिले नेकपा_एमाले_दोलखाको कार्यालय व्यवस्थापन गर्नुपर्छ। त्यसलाई चुस्त, दुरुस्त र टेक्नोलोजीसँग परिचित बनाउनु पर्छ, टेक्नोलोजी मैत्री बनाउनु पर्छ त्यहाँ। त्यसपछि पार्टीको अहिले जति पनि छन् सङ्गठित सदस्यहरूको विवरणलाई अद्यावधिक गराउनु पर्छ, डिजिटाइज गर्नुपर्छ।
डिजिटलाइज
त्यसपछि नेकपा_एमाले_दोलखाको मातहतमा रहेका कमिटीहरूलाई, जनवर्गीय सङ्गठनहरू, तल्लो निकायका कमिटीहरू सबैलाई समय अनुकूल बनाउँदै एउटा राजनीतिक, वैचारिक र साङ्गठनिक प्रशिक्षणको व्यवस्था गर्नुपर्छ सबैलाई। र प्रशिक्षणको व्यवस्था मार्फत 9वटै पालिका कमिटी, 74वटा वडा कमिटीलाई क्रियाशील, अहिले जति क्रियाशील त्यसलाई अझ बढी क्रियाशील र जवाबदेही बनाउँदै लानुपर्छ। निर्वाचन लक्षित कार्यक्रमहरू ल्याउनु पर्छ। जनतालाई एमालेमा गोलबन्द बनाउने, एमालेभन्दा बाहिर रहेको जनताहरूलाई एमालेमा प्रवेश गराउने वातावरणहरू बनाउनु पर्छ हामीले। सँगसँगै आर्थिक पाटोलाई व्यवस्थित गर्नुपर्छ, आर्थिक पाटोलाई चुस्त बनाउनुपर्छ। अहिले बजारमा रहेका समस्याहरू, आर्थिक समस्याहरूलाई समाधान गर्नुपर्नेछ। प्रत्येक व्यक्तिलाई एमालेप्रति जवाबदेही बनाउनु पर्छ। प्रत्येक नेतृत्वले एमालेको नीति तथा निर्देशनभित्र चल्ने वातावरण बनाउनु पर्छ। यसरी अगाडि बढ्यो भने हामी एमाले दोलखामा अहिले जति सफल छ त्योभन्दा अझ सफल हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो नेतृत्वले अथवा यो कमिटीले, अहिले भन्ने कमिटीले तीनवटा निर्वाचनको सामना गर्नुपर्छ, स्थानीय निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचन। यी तिनटै निर्वाचनमा एमाले दोलखामा विजय गराउनका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाउनुपर्छ। निर्वाचन लक्षित कार्यक्रमहरू गर्नु पर्यो, कार्यकर्ताहरू परिचालन गर्नु पर्यो, कार्यकर्ताहरूलाई व्यावसायिक बनाउनु पर्यो, कार्यकर्ताहरूलाई राजनीतिक बनाउनु पर्यो, कार्यकर्ताहरूलाई साङ्गठनिक बनाउनु पर्यो, कार्यकर्ताहरूलाई वैचारिक बनाउनु पर्यो, युवाहरूलाई युवा रोजगारको कार्यमा सहयोग गर्नु पर्यो, युवाहरूलाई वैचारिक बनाउनु पर्यो, युवाहरूलाई राजनीतिक बनाउनु पर्यो, युवाहरूलाई साङ्गठनिक बनाउनु पर्यो। युवाहरू वास्तवमा मुलुकको मेरुदण्ड हो। यदि मेरुदण्ड गतिलो भएन भने, मेरुदण्ड भाँचियो भने मान्छे अपाङ्ग हुन्छ, शरीर चल्न सक्दैन, अशक्त हुन्छ। त्यसैले त्यो मेरुदण्डलाई स्वस्थ र एकदम जहिले पनि तन्दुरुस्त राख्नका लागि युवाहरूलाई व्यापक रूपमा परिचालन गर्दै युवाहरूलाई कसरी जीविकोपार्जन गर्न सक्छ, कसरी आफ्नो व्यवस्थापन गर्न सक्छ, वास्तवमा राजनीतिसँग सँगै उसको व्यवहारिक पक्षलाई पनि हामीले चलाउनुपर्छ। यदि आफ्नो व्यवहारिक पाटो, पारिवारिक पाटो चाहिँ लथालिङ्ग छ, राजनीति सफल भएर कुनै अर्थ हुँदैन। त्यसैले जो राजनीतिमा लाग्छ त्यसको जीविकोपार्जनको सुनिश्चितता पार्टीले गर्नुपर्छ। यसको अर्थ पार्टीले पैसा दिने, जागिर दिने होइन। ती युवाहरूलाई व्यावसायिक बनाउने, प्राविधिक बनाउने, समय सापेक्ष चल्न सक्ने बनाउने काममा एमाले लाग्नुपर्छ, पार्टी लाग्नुपर्छ। त्यसरी अगाडि बढ्यो भने हामी सम्भव हुन्छौँ। र निर्वाचनको सवालमा मैले भने निर्वाचन चुनौती छ अहिले। हाम्रो पहिलेको नारा दोलखा जिल्ला लाल किल्ला, यो हामी यथावत राख्छौँ, यसलाई हामी सुनिश्चित गराउँछौँ। अहिले पनि दोलखा जिल्ला एमालेको लाल किल्लै हो।
हो। अरू पार्टीहरू अहिले सत्तामा जतिसुकै क्रियाशील भए पनि वास्तविकतामा अरू पार्टीप्रति जनताहरू छैनन् होला। राजनीतिक रूपमा प्रतिस्पर्धीहरू स्वच्छ छ, प्रतिस्पर्धीहरू सशक्त भयो भने नै हामीले पनि आफ्नो कार्यशैलीहरूलाई सशक्त बनाउँदै लान्छौँ। यदि हाम्रो प्रतिस्पर्धीहरू चाहिँ प्राय शून्य प्राय छ भने हामी पनि अल्छी हुन्छौँ, हाम्रो पनि गतिविधिहरू कम हुँदै जान्छन्। त्यो सन्दर्भमा अहिले देखिएको प्रतिस्पर्धी पार्टीहरू उनीहरू सशक्त रूपमा जनताको माझमा जानुपर्छ, हामी पनि जान्छौँ। हाम्रो पनि कार्यक्रमहरू लगेर जान्छौँ, उनीहरूको पनि कार्यक्रमहरू लान्छन्। जसको कार्यक्रम जनताले मन पराउँछ त्यसलाई अनुमोदन गर्छ। स्वच्छ प्रतिस्पर्धामा जो विजय प्राप्त हुन्छ उसले राज्य सत्ता सञ्चालन गर्छ। त्यसैले दोलखा जिल्लामा पनि अहिले आम जनता एमाले पक्षमा छन्। ती जनताहरूलाई एमालेमा सङ्गठित पार्दै एमाले तिनटै चुनाव जित्दै सुनिश्चितताको लागि हाम्रो कार्ययोजना बन्नेछ। अब मलाई के घमण्ड लाग्छ भने यो मेरो घमण्ड नै भनौँ अब होइन, मेरो दाबी भनौँ, मसँग धेरै युवाहरू नजिक छ, युवाहरूको माग छ हिरा थोकरलाई सचिव जिताउनुपर्छ भन्ने कुरोमा। धेरै प्रतिनिधिहरू लामो समय पार्टीमा काम गरेका वृद्धहरूको साथ छ मलाई, जसले के देखिरहेछ भने हिरा थोकर पार्टीमा क्रियाशील भएर अहिलेसम्म लागिरहेको छ, यसलाई एकचोटि नेतृत्व पुर्याउनु पर्छ भन्ने उहाँहरूको चाहना छ। र आम कार्यकर्ताहरूले एकचोटि हिरा थोकरले सचिव हुन देख्न पाए हुन्थ्यो भन्ने चाहना राखेका छन्। त्यो नै मेरो बलियो आधार हो। मेरो व्यक्तिगत आधार भन्दा नि आम एमालेका
राजनीतिक संस्थागत हिसाबले।
शुभेच्छुकहरू, कार्यकर्ताहरू, नेतृत्व र प्रतिनिधि जो छानेर आउनुहुन्छ अनुसार मैले उम्मेदवार दिएको हो र मलाई मेरो जित्ने आधार पनि त्यही हो।
हस्, thank you.
धन्यवाद।